नयाँ आर्थिक वर्षको लागि हामीले एउटा त चाहिँ नि माडी नगरपालिकाभित्रका अति विपन्न समुदायको लागि भनेर जनता आवास कार्यक्रम 2 लाख रुपियाँ बराबरको चाहिँ नि एउटा घर बनाइदिने र उहाँहरूलाई सहित सहभागी बनाएर चाहिँ नि नमुना बस्तीको रूपमा विकास गर्ने, त्यो बस्तीमा चाहिँ नि जनताले सिपमूलक चाहिँ नि कार्यक्रम गर्ने, उहाँहरू आफै रोजगार हुने खालका कार्यक्रम गर्ने र नगरपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतबाट त्यस्तो नमुना बस्तीका मान्छेहरूलाई त्यो रोजगारमा चाहिँ नि समावेश गराउने गरेर चाहिँ नि एउटा ढङ्ग किसिमले सोचिराखेका छौँ भने अर्कोतिर हामी यो नगरपालिका भित्रको खाली जग्गाहरूमा चाहिँ नि पोखरीहरू निर्माण गर्ने र त्यसमा चाहिँ नि तल्लो वर्गको किसानहरू सहितको सहभागितामा सामूहिकतामा चाहिँ काम गर्ने गरेर नयाँ किसिमले चाहिँ एउटा अगाडि बढ्नुपर्छ भन्ने किसिमले सोचिरहेका छौँ। र हामी अहिले आगामी यो वर्षमा पनि र आगामी वर्षमा चाहिँ नि हामी मूल रूपबाट चाहिँ नि यो नगरपालिकाका भित्री बाटाहरूलाई कालो पत्रे गर्ने कुरा र पर्यटनलाई चाहिँ नि अझ बढी व्यवस्थित गर्ने हिसाब किताबले सोमेश्वर गरेर वैकुण्ठलाई चाहिँ नि पर्यटनको मुख्य केन्द्रबिन्दु बनाएर बजेटलाई चाहिँ नि विनियोजन गर्ने किसिमले अहिले सोचिरहेको।
त्यस्तो नमुना बस्ती भने कति घरको बस्ती हुन्छ, कतिलाई टार्गेट गरेको छ?
अब अहिले मैले सोचिराखेको हामी पास हुन बाँकी छ। वार्ड नम्बर 9 को 76 घर चाहिँ नि प्यौलीमा हामी नमुना बस्ती बनाउने योजनामा छौँ र 8 नम्बर वार्डको सिंहद्वारमा 80 घर छ, त्यहाँ 80 घरलाई त्यहाँ एकै ठाउँमा राखेर हामी उहाँहरूलाई घर बनाइदिएर नमुना बस्ती बनाउने किसिमले सोचिराखेका छौँ। र 3 नम्बर वार्डको तल हाम्रो बाढीले विस्थापित गरेको परिवारहरू यता हाई स्कुलको जग्गामा आउनुभएको थियो, उहाँहरूलाई हामी त्यहीँ लिएर गएर स्थापित गराउने, हामी आफैले घर बनाइदिने गरेर त्यहाँ 40 घर छ, उहाँहरूलाई चाहिँ नि त्यहाँ नमुना घरहरू बनाइदिएर चाहिँ त्यहाँ स्थापित गराउने। र 1 नम्बर वार्डको हाम्रो नगरपालिकाको वार्ड नम्बर 1 को चाहिँ नि जमिनमा त्यहाँ अहिले 18 घर बाँकी हुनुहुन्छ, अरूलाई एउटा खालको पहिल्यै व्यवस्थापन गरिएको थियो, अहिले त्यो घरहरूलाई लिएर गएर हामी आफैले नमुना बस्ती बनाइदिएर उहाँहरूलाई सिपमूलक तालिम दिएर काम गर्ने व्यवस्था सहितको एउटा योजनामा हामी अगाडि बढ्दैछौँ।